यहाँहरू सम्पूर्णलाई नमस्कार छ। 2081 सालको वार्षिकी फल लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा छ आगामी साल 2081 सालमा के के कर्महरू गर्न हजुरले सोचिरहनु भएको छ, कस्ता कस्ता आगामी दिनका लागि योजनाहरू बनाउने भनेर यहाँहरूलाई पात्रो सम्बन्धी अथवा पञ्चाङ्ग सम्बन्धी जिज्ञासा छ भने तपाईहरुलाई यो भिडियो लाभदायक हुन सक्छ। 12 राशिका फलहरू कस्ता कस्ता छन्, कस्ता कस्ता राशि हुनेवालाहरूलाई अलि शनि र अडैया दशाले दुःख दिइरहनेछन्, कुन कुन महिनामा कुन कुन शुभ साइतहरू छन् र तिनीहरूका लागि के के गर्न सकिन्छ, कति गते र कहिलेसम्म शुक्र अस्त र बृहस्पति अन्ध छ, यावत जानकारीहरू लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। विश्वदर्शन युट्युब च्यानल हेरिरहनुभएका विश्वभरिका भक्त महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। मसँग 2081 सालको पञ्चाङ्ग हातमा छ। 2081 सालको संवत्सरको नाम 52 नम्बरको यो संवत्सर हो र यो कालयुक्त नाम गरेको संवत्सर हो अथवा वर्ष हो। अब संकल्प गर्ने बेलामा वर्षको नाम भन्नुपर्ने हुन्छ। अमुक संवत्सर, अमुक मासे, अमुक नक्षत्रे भनेर त्यो संकल्प गर्ने बेलामा भन्नुपर्ने भए हुनाले कालयुक्त संवत्सर भनेर 52 नम्बरको यसलाई 81 सालको वर्षलाई हामीले जान्नुपर्दछ। कलिको 5125 वर्ष बितेको यो कलेर गताब्दा भनेर 5125 वर्ष बितेको यो 81 सालको समय हो। र विशेष गरेर राजा भौममा छन्, मन्त्री शनिमा छन्। भक्त महानुभावहरू, 2081 सालको यो पञ्चाङ्ग अन्तर्गतमा यहाँहरूलाई म विशेष गरेर पहिल्यै जानकारी गराउँ। तपाईहरू सबैले यज्ञ यज्ञादि गर्न खोज्नु भएको छ, पूजा वास्तु गर्न खोज्नु भएको छ, ग्रह आदिहरूका पूजा गर्न तयारी गर्नुभएको छ, देश विदेशबाट नेपालमा आएर कर्म गर्ने खोज्नु गर्नुभएको छ भने पहिला हजुरले बुझ्नुपर्ने हुन्छ वैशाखमा र अन्य महिनाहरूमा शुक्र अन्ध र बृहस्पति अन्धमा के के कहिले कहिले छ भनेर हजुरले जान्नुपर्ने हुन्छ। त्यो विषयमा मैले यहाँहरूलाई पहिलोचोटि नै बताउँछु। 2081 सालको समयशुद्धि उदयास्त बजेमा भनेर बताइएको छ। वैशाख 25 गते मङ्गलबार गुरु पश्चिममा अस्त छन् है। अनि जेठको 19 गते शनिबार गुरु पूर्वमा उदय हुन्छन् भनेको वैशाखको 25 गते गुरु अस्त हुन्छन् र जेठको 19 गते उदय हुन्छन् भनेर बुझ्नुपर्छ। र फेरि वैशाखकै 16 गते, एउटा 25 गते गुरुको कुरा भयो, अर्को शुक्र भनेर भनिन्छ। शुक्र अस्त भनेको 16 गते, वैशाखको 16 गते आइतबारका दिन शुक्र पूर्वबाट अस्त हुन्छन् र असारको 21 गते शुक्रबार शुक्र पश्चिममा गएर उदय हुन्छन्। विचार गर्नुहोस् है, 16 गते, वैशाखको 16 गते 2081 सालको वैशाख 16 गते शुक्र अस्त हुन्छन् र असारको 21 गते शुक्रबारका दिन मात्रै अनि चाहिँ शुक्र उदय हुन्छन् भने पछाडि पुरै जेठ अनि वैशाख 16 गते भनेपछि यी 14 दिन र असारको 21 गते भनेपछि यी 20 दिन गर्दा 14 र 20 34 भयो। पुरै जेठ भन्दाखेरि लगभग थुप्रै दिनहरू, लगभग 2 महिना जति नै हजुरको हिसाबले हाम्रो हिसाबले शुक्र अस्तका कर्महरू छन् है। र फेरि अन्तिम चैतमा गएर चैत 6 गते बुधबारका दिन शुक्र पश्चिममा गएर अस्त हुन्छन् र चैत 10 गते आइतबार शुक्र पूर्वमा उदय हुन्छन्।
यही वर्ष भनेको 2081 सालमा। त्यो पछिल्ला समय चैतमा चाहिँ 6 गते पश्चिममा गएर अस्ताएर 10 गते उदाउँछन्। फेरि वैशाख 16 गते अस्ताएका शुक्र असारको 21 गते उदाउँछन्। यो कुरा बुझेर मात्र तपाईहरुले टिकट बनाउने अथवा पूजा पञ्चाङ्गहरूका कुराहरू गर्ने, यज्ञ यज्ञादिका, विवाहका, व्रतबन्धका अथवा वास्तुका कुन कुन किसिमले हजुर स्वदेश आउने तयारी गर्नुभएको छ अथवा नेपालकै भक्तहरू पनि कुन कुन किसिमले तयारी हुनुभएको छ, यो बेलामा तपाईहरू सचेत हुनुपर्ने देखिन्छ। तर यति बेला पनि यहाँहरूलाई हामीले अन्य भिडियोहरूबाट पनि जानकारी गराउने नै छौँ। शुक्र र बुध शुक्र अस्त भएका बेलामा, बुध अस्त भए, गुरु अस्त भएका बेलामा पनि नियमित गरिरहेका पूजाहरू, पञ्चाङ्ग अनुसारका पूजाहरू हजुरहरूले रोक्नु पर्दैन। एकादशीका व्रतहरू भए, औँसी पूर्णिमाका व्रतहरू भए, विभिन्न चाडपर्वहरू बीचमा पर्ने चाडपर्वहरूका कुराहरू आए, यी कुराहरूलाई हामीले रोक्नु पर्दैन। तर नयाँ अझ मृत्यु प्रकरण गर्दा उम्किने कुराहरू भए, जन्म प्रकरण गर्दाखेरि फेरि न्वारन गर्ने कुराहरू भए, यिनीहरूमा शुक्र अन्ध बृहस्पति अन्धले केही फरक पर्दैन। तर नयाँ कर्महरू जो गर्न तयारी गरिन्छन् ती कुराहरूलाई चाहिँ हामीले सोच गर्नुपर्ने हुन्छ। अब त्यसका बेलामा गर्न नहुने कुराहरू के के हुन्? गुरु शुक्र र अस्ताएका बेलामा गर्न नहुने कुराहरू के के हुन् त गुरु भनेर पनि तपाईहरुका मनमा जिज्ञासा यो भिडियो सुन्दै गर्दा उठिसकेको छ है। अब यसका लागि स्नान, सन्ध्या, पञ्चायन पूजा, दुर्गा पूजा, चतुर्मास व्रत, तुलसी पूजा एवं विवाह, तुलसीको मठ, हवन, रामनवमी आदिको व्रत जस्ता अर्को गति नभएका नित्य कर्महरू, श्राद्ध, तर्पण, आशौच, मृतकको क्रिया, स्नान, ग्रहण स्नान, नैमित्तिक कर्महरू गर्नुहुन्छ। तर नयाँ इनार बनाउने, बगैँचा बनाउने, तलाउ बनाउने, कुवा निर्माण गर्ने, घर निर्माण गर्नका लागि तयारी गर्ने, गृह प्रवेश गर्ने, मन्दिर आदि निर्माण गर्ने, देवताको थापना गर्ने, प्राण प्रतिष्ठा गर्ने, चान्द्रायण व्रतको आरम्भ र उद्यापन गर्ने, वधु प्रवेश अब नयाँ प्रवेश गराउने, तुलादान आदि महादान, सोम यज्ञहरू, अष्टाङ्ग श्राद्धहरू, आग्रायणेष्टिक, जलाशय निर्माण, प्रथम उपाकर्म, देवव्रत, काम्य वृक्षोत्सर्ग, शिशुको अतिक्रान्त संस्कार, दीक्षा ग्रहण, चूडा कर्म, व्रतबन्ध, विवाह, कहिल्यै नगरिएको देवताको दर्शन, कहिल्यै नगएको तीर्थयात्रा, अग्निहोत्र, सन्यास व्रत, चतुर्मास याग, प्रथम राजदर्शन, राज्याभिषेक, समावर्तन, कर्णवेद, दिव्य परीक्षा आदि अन्य दिनमा पनि गर्न पाइने कुनै पनि काम्य कर्महरू गुरु शुक्रको अस्तमा, तिनको बालत्व वा वृद्धत्वमा, क्षयमास तथा मलमासमा र विश्व सहस्र पक्षमा पनि गर्नु हुँदैन भनेर बताइएको छ। पुराण वाचन, श्रवणादि अर्को गति नभएका कुनै पनि काम्य गर्न शुद्ध मानिँदैन तथा बरखी श्राद्ध लगायतका प्रत्येक वर्ष मृत तिथिमा गरिने श्राद्ध एकपार्वण विधिले गर्नु हुँदैन, एकोतिष्ठ नै गर्नुपर्दछ। सोह्र श्राद्ध र औँसीमा मृत्यु हुनेहरूको एकोपार्वण श्राद्ध गर्नुपर्दछ। गुरु शुक्रको अस्त वा बाल वृद्धत्वमा वार्षिक तिथि वा क्षय तिथि परेमा त्यस दिन एकाह नलगाएर अरू दिन मिलाएर लगाउनु उत्तम हुन्छ भनेर समेत बताइएको छ। अब हजुरहरूले बुझिसक्नुभयो गुरु शुक्र अस्तको विषयका कुराहरू। अब यहाँहरूलाई म जानकारी गराउँ, 2081 सालमा विशेष गरेर चार राशिलाई अलिक समस्या हुन्छ। त्यसो भने डराइहाल्नु पर्दैन, नातिनु होला। पहिलो हो मकर राशि। मकर राशि उनीहरू वर्षभरि अन्त्य साढे साती दशाले युक्त भएको मानिनेछ। र अर्को राशि हो कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि पनि वर्षभरि मध्य साढे साती दशाले ग्रसित गर्नेछ। अर्को राशि मीन राशि। मीन राशि उनीहरूका लागि पनि वर्षभरि आद्य साढे साती दशाले युक्त हुनेछ। कर्कट र वृश्चिक राशिहरूका लागि पनि वर्षभरि वर्षभरि अढैया अनि शनि दशा हुनेछन्। यस वर्ष शनिदेव वर्षभरि नै कुम्भ राशिमा रहने भएका हुनाले यी निम्न राशि भएका व्यक्तिहरूलाई अढैया र साढे साती शनि दशाको प्रभाव रहनेछ भनियो। मकर, कुम्भ, मीन, कर्कट र वृश्चिक राशि हुनेहरूका लागि यो साढे साती अढैया शनि दशा र साढे साती दशाहरूले युक्त हुनेछन्। यति बेला यो दशामा भएका बेलामा के के कर्महरूलाई दुःख हुनेछ त भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। शनि लागिसकेपछि विशेष गरेर झुटा आरोप लाग्ने, शरीरमा आलस्य पैदा गर्ने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटक पर्ने, सञ्चित धनको नाश गराउने जस्ता फलहरू साढे साती र अढैया शनि पर्ने व्यक्तिलाई हुन सक्छन्। अढैया वा साढे साती शनि भए पनि आफ्नो जन्मलग्न कुण्डलीमा स्वगृही, मित्रगृही, उच्च राशिमा 3, 6 र 11 स्थानमा शनि भएका व्यक्तिलाई शनिको नकारात्मक फल खासै लाग्ने छैन। यस्ता व्यक्तिको लागि शनिदेवले शुभ फल दिन्छन्। अनिष्ट फलबाट बच्नका लागि देवी पूजा, विशेष गरेर चण्डी रुद्रीहरूको पूजा, शनि मुद्रिका धारण, मुद्रा बनाएर अथवा औँठी बनाएर धारण गर्ने, शनि स्तोत्र पाठ, शनिको स्तोत्र पाठ गर्ने अथवा तेल दान गर्ने, पिपलमा जल चढाउने शनिबार शनिबार र रत्नको प्रयोग गरेर पनि यी साढे साती दशाहरूबाट, अढैया दशाहरूबाट मुक्त पाउन गर्न सकिन्छ। त यो कुरा यो 81 सालको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। अब 2081 सालमा कुन कुन महिनामा के के कर्महरू गर्न मिल्छ, विवाह लग्नहरू कहिले छन्, साइतहरू कसरी छन् भन्ने कुराहरू पनि म यहाँहरूलाई बताउँ है त। र 2081 सालमा वैशाखमा 6 गते व्रतबन्धको मुहूर्त पहिले बताउँ। वैशाखको 6 गते, सिधै गएर माघमा 2 गते, 3 गते, 18 गते र 25 गते माघका महिनामा, वैशाखमा एउटा दिन छ, अनि माघमा 2, 3, 18 र 25 गते छ, फागुनमा 2 गते र 26 गते छ, चैतमा 3 गते, 18 गते र 25 गते। यति व्रतबन्धका मुहूर्तहरू हुन्। तपाईहरुले आफ्ना बच्चा बच्चीहरूको व्रतबन्ध गर्नु पर्यो भने यी कुराहरूमा ध्यान दिएर तपाईहरुले आफ्नो व्यवस्था मिलाउनु पर्दछ। अब विवाहका लागि फेरि वैशाख 6 गते अनि वैशाखको 7 गते लगन छन्, अनि असारमा 27 गते, 28 गते, 30 गते र 31 गते छ। फेरि मङ्सिरमा गएर 8 गते, मङ्सिरको 8 गते मात्र विवाहको लग्न छ, अनि माघमा 4 गते र 25 गते लगन छन्, अनि फागुनमा 1 गते, 6 गते, 8 गते, 9 गते, 13 गते, 22 गते, 23 गते र 28 गते विवाहका लग्न छन्। त यी कुराहरूलाई हजुरले ख्याल गर्नुपर्ने हुन्छ। र अन्य साइतहरू पनि मैले यहाँहरूलाई बताउँछु। जस्तो अन्न प्राशन पास्नी गर्न चाहने बच्चा बच्चीहरूलाई अन्नप्राशन गर्न चाहनेहरू वैशाखको 3 गते, 14 गते, 21 गते, 28 गते यति गते वैशाखमा छन्। जेठमा 17 गते मात्रै छ। असारमा 10 गते, 12, 19 गते छ। भदौमा 5, 19, 21 र 31 गते छ। असोजमा 4, 18, 21 गते, कार्तिकमा 5, 19, 23 र 29 गते, अनि मङ्सिरमा 3 गते, 5 गते, 13 गते र 21 गते, पुसमा 10 गते, 17 गते, माघमा 18 गते र 25 गते, फागुनमा 14 गते, 22 गते, चैतमा 11, 14, 18, 22 र 25 गते यति अन्न खुवाउनका लागि, नवान्न खुवाउनका लागि तयारी गरिने कुराहरू भए। अब गृहारम्भ गर्ने अथवा जग राख्ने मुहूर्त 81 सालमा कहिले कहिले छ घर बनाउन सोच गर्नुभएका भक्तहरूलाई भने मङ्सिरको 3 गते, सिधै गएर मङ्सिरको 3 गते, पुसको 27 गते र फाल्गुनको 26 गते, यी तीनटा दिनहरू मात्रै नयाँ घर बनाउनेहरूका लागि जग छन्। जगको त्यस किसिमको राख्न सकिने बताइएको छ। अब गृह प्रवेश, घर सर्नका लागि, नयाँ घर बनाएकाले घर सर्नका लागि कहिले कहिले छ त भन्दा विशेष गरेर माघको 25 गते, 26 गते, फाल्गुनको 23 गते मात्रै घर सर्ने दुईटा दिनहरू, तीनटा दिनहरू यो वर्षभरि विशेष हेर्न नपर्ने गरी छन्। तर तपाईहरुलाई आवश्यक पर्यो भने गुरुहरूका माध्यमद्वारा, ज्योतिषीका माध्यमद्वारा अन्य दिनहरू पनि निकालेर हेर्न सकिन्छ। यही मात्र प्रमाणिक हो भनेर बुझिहाल्नु पनि पर्दैन, डराउनु पर्दैन। अब अन्य रुद्री जुर्ने र अग्नि जुर्ने दिनहरू पनि यहाँ बताइएको छ। दोकान खोल्ने, विशेष गरेर नयाँ पसल खोल्ने सोच गर्नुभएका भक्तहरूले पनि वैशाखको 1 गते, 14 गते खोल्न सक्नुहुन्छ। असारको 28 गते, साउनको 6, 13 र 17 गते, भदौको 8 र 15 गते, 19 गते, असोजको 18 र 21 गते, कार्तिकको 1, 2, 5 अनि 9 गते, 22 गते, 23 गते पनि खोल्न सक्नुहुन्छ। मङ्सिरको 2 गते, 12 गते, 30 गते अनि 3 गते है, 13 गते, 27 गते पनि मङ्सिरको खोल्न सकिन्छ। पुसमा 10 गते अथवा 17 गते, 27 गते, माघमा 25 गते, 26 गते, फागुनमा 8 गते, 9 गते, 22, 23, 26 गते र चैतमा 2, 18, 22, 3 गते, 21 गते, 25 गते, 22 गते पनि यी नयाँ दोकान खोल्न सकिने मुहुर्तहरू हुन्। अब भक्त महानुभावहरू, रुद्री कहिले जुर्छ र अग्नि कहिले जुर्छ भन्ने दिनहरू पनि यहाँहरूलाई म बताउन चाहन्छु। र रुद्री जुर्ने र अग्नि जुर्ने दिनहरूभन्दा पहिला अब यो वर्षका मुख्य मुख्य चाडपर्वहरू कहिले परेका छन् भन्ने विषयमा म यहाँहरूलाई बताउन गइरहेको छु। विशेष गरेर वैशाख महिनामा वैशाखे बुद्ध जयन्ती है, यहाँहरूलाई म बताउँ। चन्नी पूर्णिमा विशेष गरेर सबैले कुल पूजा गर्ने र भव्य पूजा गर्नका लागि तयारी गर्नुपर्ने भए हुनाले चन्नी पूर्णिमा जेठको अनि हजुरको 10 गते चन्नी पूर्णिमा परेको छ 2081 सालको। अनि आमा खुवाउने औँसी, आमाको मुख हेर्ने औँसी भनेर वैशाखको 26 गते परेको छ। यसका दिन के के गर्ने भनेर त्यस दिन पनि हामीले अन्य भिडियोहरू पोस्ट गरौँला, त्यसलाई समस्या केही छैन है। वैशाखे सङ्क्रान्तिका कुराहरू भइसके। मूल्य मुख मुख अक्षय तृतीया, अक्षय तृतीया चाहिँ कति गते भन्नुहुन्छ भने वैशाखको 28 गते शुक्रबारका दिनमा अक्षय तृतीया परेको छ है। अब त्यसपछि हजुरको अन्य एकादशीहरू मैले बताउन अर्को अर्कोमा बताउँला र मूल मूल चाडपर्वहरू यहाँहरूलाई चाहिने कुराहरूलाई ध्यान गरेर। अब मङ्गल चौथी परेको छ अषाढ कृष्णको 11 गते मङ्गलबारका दिनमा मङ्गल चौथी परेको छ। यो ध्यान दिनुपर्ने कुरा भएको हुनाले मैले यसको विषय बताएँ। अनि फेरि अर्को चाड कहिले परेको छ भन्नुहुन्छ भने मङ्गल चौथी पछाडि अब श्रावण शुक्ल पक्षको ऋषि तर्पणी रक्षाबन्धन, रक्षाबन्धनका लागि म यहाँहरूलाई बताउन गइरहेको छु। यति बेला भदौको 3 गते ऋषि तर्पणी रक्षाबन्धन पूर्णिमा व्रत जनै पूर्णिमा परेको छ भदौको 3 गते है। अब बुवाको मुख हेर्ने औँसी भनेर हामीले विशेष हेर्छौँ। अब यो 17 गते है, 17 गते सोमबार परेको छ। कहिले भन्नुहुन्छ भने भदौको 17 गते बुवाको मुख हेर्ने दिन परेको छ। अब हरितालिका तीज चाहियो माताहरूका लागि। हरितालिका तीज चाहिँ कहिले परेको छ भने 2081 सालको हरितालिका तीज चाहिँ अनि भदौको 21 गते है, तीज परेको छ भदौको 21 गते। फेरि अब ऋषि पञ्चमी परेको छ 23 गते। अब यो भयो। अनि अब चाहिँ गणेश चतुर्थी व्रत चाहिँ 22 गते परेको छ। गणेश चतुर्थी व्रत भदौको 24 गते। कृष्ण जन्माष्टमी पनि बताइदिइहालौँ, भदौको 10 गते कृष्ण जन्माष्टमी परेको छ। अब यति भइसकेपछि सोह्र श्राद्धको सुरु, सोह्र श्राद्धको सुरुवात कहिले पर्यो भन्नुहुन्छ भने असौजको 2 गतेबाट सोह्र श्राद्ध सुरु भयो। सोह्र श्राद्ध सुरु भयो असौजको 2 गतेबाट र असौजको 16 गते अनि सोह्र श्राद्ध समापन भयो। अब नवरात्र घटस्थापना कहिले परेको छ भन्नुहुन्छ भने असौजको 17 गतेबाट घटस्थापना सुरु भएर अनि फुलपाती 24 गते परेको छ, 25 गते अष्टमी परेको छ, अनि नवमी दशैंको टीका महानवमी पनि त्यही 25 गते छ। दशैंको टीका चाहिँ यो पालि 2081 सालमा चाहिँ 26 गते अनि परेको छ। अन्य कुराहरू यस एक यो दिनमा गर्नुपर्ने कुराहरू म त्यत बेलामा बताउला है। अब दशैंको टीका भइसकेपछि अब तिहारका कुरा आए। तिहारको चाहिँ काग तिहार परेको छ कार्तिकको 14 गते, कुकुर तिहार 15 गते, फेरि लक्ष्मी पूजा पनि हजुरको त्यसै दिन परेको छ भनेको 16 गते, र गाई पूजा 17 गते, भाइ टीका चाहिँ कार्तिकको 18 गते परेको छ 2081 सालको है। अन्य पूर्णिमा आदिहरू बताउँदै जाउँला। बाला चतुर्दशी परेको छ मङ्सिरको हजुरको 15 गते बाला चतुर्दशी परेको छ। अनि विवाह पञ्चमी मङ्सिरको अनि 21 गते परेको छ। तपाईहरुले यो कुरा बुझ्नु भएको छ, यसलाई बिस्तारै हेर्नु होला, नआत्तिनु होला। अब मूल मूल कुराहरू मैले बताएको छु। हामीलाई चाहिने स्वस्थानी व्रत, स्वस्थानी व्रतको सुरु 2081 सालको अनि पुस महिनाको 19 गतेबाट, मतलब 29 गतेबाट, पुसको 29बाट स्वस्थानी सुरु भयो र माघको कहिले भन्नुहुन्छ भने माघको 30 गते चाहिँ स्वस्थानी व्रत समापन छ। श्री पञ्चमी चाहिँ कहिले कति गते पर्यो भन्नुहुन्छ भने माघको 21 गते परिरहेछ श्री पञ्चमी। अब 2081 सालको श्री पञ्चमी माघको 21 गते अनि 30 गते चाहिँ स्वस्थानी व्रतको समापन भयो। फेरि शिवरात्रि चाहिँ कहिले परेछ भने महाशिवरात्रि फागुनको 14 गते परेको छ। र मूल मूल कुराहरू हेर्दाखेरि फागु पूर्णिमा चैत 1 गते परेको छ 81 सालको, र मङ्गल चौथी परेको छ 5 गते, चैतको 5 गते फेरि मङ्गल चौथी व्रत परेको छ 81 सालको, र रामनवमी व्रत चाहिँ 24 गते परेको छ, भनेको चैत्रको शुक्ल पक्षको 24 गते रामनवमी परेको छ। यसरी 81 सालका मूल मूल कुराहरू मैले यहाँहरूलाई सार संक्षेपमा बताएँ। महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई मैले जानकारी गराइसकेको छु र अन्य तिथि बार पक्षका कुराहरू मैले अर्को भिडियोमा, यो भिडियो लामो बन्छ भन्ने उद्देश्यले यसलाई मैले रोकेँ। अन्य भिडियोमा फेरि 81 सालका विषयका कुराहरू लिएर आउने नै छु। यहाँहरूले यति बेलासम्म हाम्रो भिडियो हेरेर बसिदिनु भयो, हजुरहरू जय जयका पात्र हुनुहुन्छ। हाम्रो विश्वदर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ जानकारीहरू पहिलोचोटि तपाईँलाई प्राप्त हुन्छ। अ लेखेको बटनमा एकचोटि च्याप्नुहोला। ओम।